दर्शकवृन्द, नेपालगन्ज कारागारबाट आज कैदीबन्दीहरू यो कारागारको गेटमा आगजनी गरेर यहाँबाट निस्किन खोजिरहेका थिए र तत्काल यसलाई नेपाली सेनाको नेतृत्वमा रहेको संयुक्त फौजले नियन्त्रणमा लिएको छ। खास गरेर यति बेला जेनजी आन्दोलनको जुन नेपालभरि प्रभाव रह्यो, जेनजी आन्दोलनका क्रममा देशका विभिन्न कारागारबाट कैदीबन्दीहरू भागिरहेका थिए र नेपालगञ्ज कारागारबाट पनि त्यो दृष्टान्तलाई दोहोऱ्याउँदै यहाँका कैदीबन्दीहरू भाग्न खोजिरहेका थिए र तत्काल संयुक्त सुरक्षा फौजले यसलाई नियन्त्रणमा लिन सफल भएको छ। र बाँकेमै जहाँ नौबस्ता क्षेत्रीय कारागार छ त्यहाँबाट 149 जना कैदीबन्दी भागिसकेका छन् र त्यही नजिकै रहेको बाल सुधार गृहमा पनि बालबन्दीहरू भाग्न खोज्दा त्यहाँ 5 जनाको मृत्यु भएको थियो भने 149 जना बगलमै रहेको कारागारबाट कैदीबन्दीहरू भागेका थिए र बाल सुधार गृहबाट पनि 76 जना बालबन्दी भागेका थिए।
नेपालगञ्ज कारागारबाट पनि आगजनी गरिसकेका रहेका छन्। एकदमै डरलाग्दो स्थिति छ। नेपालगञ्ज कारागारमा।
र देशव्यापी रूपमा जुन जेनजी आन्दोलनका क्रममा कैदीबन्दीहरू भागिरहेका थिए र त्यसको दृष्टान्तलाई
देशव्यापी रूपमा जेनजी आन्दोलनका क्रममा कैदीहरू बाहिर निस्किरहेको अवस्थामा कारागार बाँकेबाट पनि त्यो अवस्था सिर्जना भएको हामी महसुस गर्न सक्छौँ।
लिँदै नेपालगञ्ज कारागार जो बाँके कारागारका कैदीबन्दीहरू पनि भाग्ने प्रयास गरिरहेका थिए। र यति बेला त्यो कारागारभित्रैबाट नाराबाजी गरिरहेको अवस्था छ।